ओम देवानां च ऋषीणां च गुरु काञ्चन सन्निभं बुद्धिभूतं त्रैलोकेशं तं नमामि बृहस्पतिम्। ओम ह्रीं बृहस्पतये नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 26 गते बिहिबार, तदनुसार 2019 मे को 9 तारिक वैशाख शुक्ल पक्ष पञ्चमी तिथि रात्रिको 11 बजेर 42 मिनटसम्म उपरान्त षष्ठी तिथि लाग्नुहुनेछ। आद्रा नक्षत्र दिउँसोको 3 बजेर 33 मिनटसम्म उपरान्त पुनर्वसु नक्षत्र धृति योग रात्रिको 7 बजेर 17 मिनटसम्म उपरान्त शूलयोग भवकरण दिनको 12 बजेर 30 मिनटसम्म उपरान्त बालवकरण आनन्दादि योगमा आज काणा योग चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्दा यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा शुभ बेला बिहानको 5:23 देखि 7 बजेर 2 मिनटसम्म रहने भएकोले यो शुभ समय तपाईँले बिहानै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। 7 बजेर 2 मिनटदेखि 8 बजेर 42 मिनटसम्म रोग बेला चल्नेछ। यो अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि 8:42 देखि 10:21 सम्म उद्वेग बेला चल्नेछ। यसमा पनि महत्त्वपूर्ण कामहरू जुट्दैन, यसमा नगर्नुहोला। 10:21 देखि 12 बजेसम्म चर बेला चल्नेछ। सामान्य कामका लागि यो जोड्ने नै देखिन्छ। 12 बजेदेखि 1 बजेर 40 मिनटसम्म लाभ बेला चल्ने भएकोले उन्नति प्रदायक लाभ बेला भएकोले तपाईँले महत्त्वपूर्ण कामहरू यो लाभ बेला गर्न सक्नुहुने देखिन्छ। 1 बजेर 40 मिनटदेखि 3 बजेर 19 मिनटसम्म आजको राहुकाल बेला जुझ्ने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू यो राहुकाल बेला छलेर गर्नुहोला। यसमा महत्त्वपूर्ण काम केही पनि नगर्नुहोला। 3 बजेर 19 मिनटदेखि 4 बजेर 59 मिनटसम्म काल बेला चल्नेछ। यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन भने 4:59 देखि 6 बजेर 38 मिनटसम्म शुभ बेला चल्नेछ। यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले यहाँको पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मनोबल उच्च रहनेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। यात्राका अवसरहरू पनि जुट्ने देखिन्छ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि भाग्यस्थानलाई पर्ने भएकोले आज भाग्य उदयको दिन पनि देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुदृढ देखिन्छ। आज तपाईँले मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। आज बाहुबल वृद्धि भएको महसुस गर्नुहुनेछ। समग्रमा हेर्दा आज मेष राशिका लागि पराक्रम बढ्ने दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वृष राशि। वृष राशिका लागि आज धनिस्थानको चन्द्रमा शुभ चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले तपाईँको बोलीको प्रभाव निकै राम्रो पर्ने देखिन्छ। प्रशस्तै धनार्जन गर्न सक्ने अवस्थाहरूलाई नकार्न सकिन्न। निकै राम्रो दिन रहेको छ। तपाईँको बोलीका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई तपाईँको सर्वत्र प्रशंसा हुने दिन रहेको छ। तपाईँको चन्द्रमाले अष्टम दृष्टि आर्थिक स्थानमा पनि अलिक कष्ट स्थानमा पनि पार्ने भएकोले अलिकति आर्थिक कठिनाई र आर्थिक कारोबारमा पनि अगाडि नबढ्नु तपाईँलाई बेस हुने देखिन्छ। तपाईँले अन्य क्षेत्रमा तपाईँले आफूले आम्दानी गर्ने क्षेत्रहरूमा राम्रै देखिएको छ आज वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको पराक्रम बढ्नेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज निकै सुखद परिणामहरू तपाईँले भोग्न पाउनुहोला। मिष्टान्न भोजन प्राप्तिका अवसरहरू पनि जुट्नेछन्। त्यस्तै तपाईँलाई सभा समारोह र तपाईँलाई ठुला भोज भतेरमा आमन्त्रण हुन सक्छ। आज निकै राम्रो दिन, मिष्टान्न भोजन प्राप्ति गर्ने दिन देखिन्छ। दाम्पत्य सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। मित्रले साथ दिनेछन्। पारिवारिक वातावरण पनि तपाईँलाई निकै सुमधुर हुने देखिन्छ। मित्र राशिका लागि आज सर्वत्र सुखको दिन देखिन्छ। तपाईँले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज द्वादश चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभाव भएकाले तपाईँले खर्च गर्नुपर्ने दिन रहेको छ। खर्च बढ्दा मानसिक चिन्तामा बढिएला। खर्चलाई नियन्त्रण गर्नुहोला। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले आफ्नो धन सम्पत्तिको सुरक्षा गर्नु तपाईँको दायित्व देखिन्छ। आज काममा झन्झटहरू पनि हुने देखिन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, झुट्टाहरू पनि लाग्न सक्छन्। विश्वासघात हुने देखिन्छ। मानसिक शङ्का अपशङ्काले दरिलो मनमा बास गर्ने देखिन्छ। त्यसैले आफ्नो इष्ट देवताको ध्यान गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप, त्यस्तै ओम हम हनुमन्ते रुद्रात्मकाय हुम फट स्वाहा यो मन्त्रको जाप र सँगसँगै ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि केही सहज परिस्थिति देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुने भएकाले तपाईँलाई प्रशस्त लाभ गर्ने अवस्थाहरू देखिन्छ। आज मनोबल पनि उच्च रहनेछ। तपाईँको आर्थिक दृष्टिकोणले निकै सबल दिन रहने देखिन्छ। महत्त्वाकांक्षी दिन मानिन्छ। तपाईँले महत्त्वाकांक्षाहरू पुरा गर्न आज सफल हुनुहोला। अनेक झमेलाहरूलाई पार गर्दै तपाईँ आफ्नो उच्च लक्ष्यमा पुग्न सफल हुनुहोला। तपाईँले मान सम्मान पनि पाउनुहुनेछ। आर्थिक दृष्टिकोणले निकै शुभदायक दिन रहेको छ। वैदेशिक क्षेत्रबाट तपाईँले आम्दानी गर्ने अवसरहरू पनि जुट्न देखिन्छ आज तपाईँको लागि। आज ठुला व्यक्तिसँगको अन्तर्क्रिया, कूटनीतिक क्षेत्रमा सफलता र कुशलता तपाईँको लागि निकै सफल योग बन्ने देखिन्छ। सिंह राशिका लागि आज शुभ दिन देखिन्छ। तपाईँको चन्द्रमाको शुभ दृष्टि सन्तान घरलाई र महत्वाकांक्षी घरलाई पर्ने भएकोले सन्तान सुख प्राप्त गर्नुहोला भने महत्वाकांक्षी दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँले आज परिश्रमको उचित फल पाउनुहोला। आज प्रतिस्पर्धी बढ्नेछन्। कर्मक्षेत्रमा पनि तपाईँले दृढता आज बढाउनु पर्ने देखिन्छ। केही असजिलो महसुस भए पनि समय बलियो भएकाले तपाईँले आज कामको लागि पूर्णता पाउनु हुने दिन रहेको छ। नोकरीमा एकदमै उच्च सफलता छ। राजनीतिक क्षेत्रमा पनि तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज राजनीतिमा नसोचेको स्थानहरू पाउन सक्ने अवस्थालाई नकार्न सकिन्न। अरूको विश्वास सजिलै जित्न सक्नुहोला। वैदेशिक क्षेत्रबाट पनि तपाईँले सफलता पाउन सक्ने अवस्था देखिन्छ। त्यसैले कन्या राशिका लागि आज कर्मठ दिन रहेको छ। आज कडा परिश्रम र मेहनतको दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिका लागि भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको एकदमै राम्रो भाग्योदयको दिन रहेको छ। आज शुभ चन्द्रमाको प्रभावले तपाईँको आज स्वास्थ्यमा पनि अनुकूलता देखिन्छ। मानसिक रूपमा पनि सबलता देखिन्छ। त्यस्तै तपाईँले आर्थिक क्रियाकलापमा पनि राम्रो महसुस गर्नुहुनेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। त्यस्तै पर्यटकीय यात्राहरूलाई पनि नकार्न सकिन्न। सामाजिक क्षेत्रमा र कूटनीतिक क्षेत्रमा गरेका प्रयासहरू निकै सफलतादायक सिद्ध हुनेछन्। तपाईँले आज सामाजिक काममा हात हाल्दा निकै राम्रो प्रोत्साहन पाउनुहोला। चन्द्रमाको सप्तम दृष्टिले पराक्रम स्थान ओगट्ने हुँदा तपाईँको आज पराक्रम वृद्धि हुनेछ। आज सानो यात्राको योगलाई पनि नकार्न सकिन्न। निकै राम्रो दिन रहेको छ। आज सर्वत्र प्रशंसित हुनुहोला। तुला राशिका व्यक्तिका लागि भाग्योदयको दिन देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज अष्टम स्थानको अशुभ चन्द्रमा भएकाले चन्द्रमा कमजोर हुँदा स्वास्थ्यमा बाधा देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। मनोबल पनि घट्नेछ। शारीरिक बल पनि घटेको अनुभव गर्नुहुनेछ। त्यस्तै तपाईँले बिहानै अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। वैदेशिक कारोबारमा झन्झट हुने देखिन्छ। प्रेम प्रसङ्गमा पनि असफलता देखिन्छ भने तपाईँलाई आर्थिक कारोबार कुनै पनि नगर्नुहोला। तपाईँको चन्द्रमाको सप्तम दृष्टि धनस्थानलाई पर्ने भएकोले अशुभ दृष्टिका कारणले आर्थिक नोक्सानी बिहोर्नु पर्नेछ र मानसिक चिन्तामा फस्नुपर्नेछ। इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप र ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँलाई केही शुभ हुने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिका लागि आज सप्तम स्थानको शुभ चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले आज तपाईँका लागि वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकै राम्रो प्रभावहरू देखिन्छ। तपाईँको साझेदारीका व्यवसायहरू निकै राम्रोसँग प्रष्ट अगाडि बढ्न सक्ने अवस्थाहरूलाई जनाउने चाहिँ देखिन्छ। व्यापारिक सफलता, व्यावसायिक सफलताको योग पनि देखिन्छ भने विदेश यात्रा गर्दै हुनुहुन्छ भने निकै राम्रो समय देखिन्छ। विदेश यात्राका लागि पनि योग पनि देखिन्छ। दाम्पत्य सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई प्रेम प्रसङ्ग पनि निकै सुमधुरता देखिन्छ। तपाईँको परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। आज रमाइलो यात्रा गर्न सफल हुनुहोला। पढाइमा पनि सफलता मिल्नेछ। व्यापारमा सोचेजस्तै सफलताको दिन देखिन्छ। धनुराशिको लागि आज सर्वत्र सफलताको दिन देखिन्छ। चन्द्रमाले शिरमा दृष्टि दिने भएकोले मनोबल उच्च रहनेछ। तपाईँको आर्थिक अवस्था पनि उच्च रहनेछ र मिष्टान्न भोजन प्राप्तिको अवसरहरू पनि जुट्नेछन्। प्रेम प्रसङ्गमा पनि अगाडि बढ्ने अवस्था देखिन्छ। धनुराशिका लागि शुभ दिन रहेको छ। मकर राशि। मकर राशिका लागि आज तपाईँको छैटौँ स्थानको चन्द्रमा हुने भएकाले अशुभ चन्द्रमाको प्रभावले गर्दा शत्रुहरू बढ्नेछन्। त्यस्तै प्रतिस्पर्धी पनि बढ्नेछन्। शत्रुहरू तपाईँको पल पल तपाईँलाई सताउन अलिकता अगाडि बढ्नेछन्। त्यसैले तपाईँलाई केही कमजोर महसुस हुनेछ। त्यस्तै पराक्रममा पनि घटोत्तरी हुने देखिन्छ। गरेका काममा असहजता देखिन्छ। रोग बढ्नेछ, ऋण बढ्नेछ, शत्रु स्थान शत्रुहरू लाग्नेछन्। त्यसले आफ्नो इष्ट देवताको ध्यान मनन गर्दै कुनै पनि महत्त्वपूर्ण काम आज नगर्नुहोला। वाद विवादमा नफस्नुहोला। तपाईँको चन्द्रमाले 12 स्थानमा दृष्टि दिने भएकोले आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोला। निकै कमजोर चन्द्रमा देखिन्छ। त्यसैले तपाईँले अलिकति विचार गर्दै अगाडि बढ्न सक्ने देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुने भएकाले शुभ चन्द्रमाको प्रभावले तपाईँको बौद्धिक क्षमताको सर्वत्र कदर हुने दिन रहेको छ। आज बुद्धिले समयमा काम गर्दा धेरै राम्रो काममा सफलताको योग बन्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूका लागि तपाईँको महत्वाकांक्षा बढ्नेछ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि लाभ स्थानलाई पर्ने भएकोले निकै लाभ गर्न सक्ने अवस्थाहरूलाई जनाउँछ। आज प्रशस्तै आम्दानी गर्ने अवस्थाहरू देखिन्छ। सन्तान सुख प्राप्त गर्नुहोला। सन्तानले शुभ समाचारहरू सुनाउनेछन्। विद्यार्थी मित्र हुनुहुन्छ भने विद्यार्थीका लागि आज निकै राम्रो दिन रहेको छ। तपाईँको कम्पिटेटिभ इक्जाम्सहरू र त्यस्तै तपाईँले आफ्नो लेखनकला साहित्यमा पनि निकै राम्रो आज आफ्नो देखाउन सक्ने अवस्था देखिन्छ। शैक्षिक स्तरमा सफलता र तपाईँको सही काममा निर्णय गर्न सक्नुभयो भने ठुलो महत्त्वाकांक्षी समय देखिन्छ आज कुम्भ राशिका व्यक्तिहरूको लागि। समग्रमा आज बुद्धि बढ्ने दिन रहेको छ। मीन राशि। मीन राशिको लागि आज सुख स्थानको शुभ चन्द्रमा हुनुहुन्छ। मानसिक सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। पारिवारिक रमाइलो भेटघाटमा रमाउने अवसरहरू पनि जुट्नेछन्। आज शारीरिक रूपमा पनि मनोबल पनि बढेको महसुस गर्नुहुनेछ। त्यस्तै अधुरा काम बन्नेछन्। नयाँ काम पाउने योगलाई नकार्न सकिन्न। व्यावसायिक दृष्टिकोणले तपाईँको दिन निकै सफलतादायक सिद्ध हुनेछन्। शत्रुहरू सक्रिय भए पनि शत्रुमाथिको जित तपाईँलाई असम्भव के अरे सम्भव देखिन्छ, सम्भव देखिन्छ। चन्द्रमाको सप्तम दृष्टि तपाईँको कर्म स्थानलाई पर्ने भएकोले तपाईँको कर्म पनि बढ्नेछ। आज नयाँ कामहरू बन्नेछन्। आज तपाईँलाई सर्वत्र लाभको दिन देखिन्छ। आज तपाईँको मनोबल उच्च रहनेछ। विशेष गरी घर, गाडी, साधन सुख जोड्दै हुनुहुन्छ भने आज तपाईँको लागि निकै विशेष अवसर देखिन्छ मीन राशिका व्यक्तिहरूका लागि। आजको राशिफल यति नै। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।